बालेन र हर्क साम्पाङ भन्दा तपाईका जनप्रतिनिधिहरू कुनै हालतमा कम छैनन्। तपाई हाम्रा कार्यकर्ताहरू कुनै पनि हालतमा हामी कमजोर छैनौँ।
पार्टीले लिएका गन्तव्यसम्म पुग्न सक्छौँ। हामी आज एउटा मेयर मात्र जितेका छौँ, तिनवटा वडा मात्र जितेका छौँ। अब आउने 84 हामी पक्कै पनि हाम्रो चाहिँ शङ्खरापुरलाई बहुमत ल्याउने हामी चाहिँ कोसिस गरेका छौँ।
13 वर्षमा काङ्ग्रेस र कम्युनिस्टले गर्न नसकेका कामहरू 13 दिनमा पुरा भएर अहिले 4 तला माथि एउटा मिसिन राख्नु नपरिकन अहिले 4 तला माथि स्वच्छ खानेपानी खुवाइरहेको अवस्था छ।
शङ्खरापुरलाई एउटा विकासको एउटा मोडेल बनाउनुपर्छ सोच राखेर हामीले चाहिँ अगाडि बढाएका छौँ। आज भौतिक संरचनाको कुरा गर्नुपर्दाखेरि हिजो 5 वर्ष नगरेका कामहरू आज हामीले 10 महिनाभित्र चाहिँ पुरा गरेका छौँ। ती कुराहरू के के हुनसक्छ भने हामीले आज शङ्खरापुरमा ऐतिहासिक मठ मन्दिरहरू बनाउनेदेखि लिएर राजकुलो बनाउनेदेखि लिएर त्यहाँका सडकहरू चाहिँ उन्नत स्तर उन्नति गर्ने कामहरू हामीबाट भइरहेछ।
राप्रपाले केही गर्न सक्दैन, केही गरेका छैन भन्ने कुराहरू त्यो बोलेर हुने कुरा होइन। हामी तथ्याङ्क देखेर हामीले जनताका सामु जानुपर्दछ। यी कुराहरू शङ्खरापुरवासीहरू जानुपर्छ, हाम्रा कार्यकर्ताहरू जानुपर्छ। यो प्रचार प्रसार हामीले देशभरि नै गर्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ, गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
अब आउने चुनावपछि हामी चाहिँ यो देशलाई सिङ्गो राप्रपाको मय बनाएर हामी राप्रपा सरकार बनाएर यो जनतालाई सेवा सुविधा दिनुपर्छ भन्ने जुन सोच राख्नुभएको छ त्यो सोच रूप अनुसार हामी पनि अगाडि बढेका छौँ। र भोलिका दिनमा हामीले कमसेकम पनि हाम्रो चाहिँ यो सरकारले अथवा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले हामीले गर्ने कामहरू जनताको लागि प्रत्यक्ष रूपमा चाहिँ हामीले फाइदा पुग्ने कामहरू गर्छौँ।
हिजो एमालेको राष्ट्रपतिदेखि वडा नगरसम्म 2/3 अवस्था थियो। उहाँहरूले शिक्षामा केही गर्न सक्नु भएन, स्वास्थ्यमा केही गर्न सक्नु भएन। तर हाम्रो नेतृत्व आइसकेपछि, मेयर साहब आइसकेपछि, हाम्रो टिम आइसकेपछि 12,500 जनालाई निःशुल्क तथा सहुलियत स्वास्थ्य उपचार गराइसकेको छ। र ज्येष्ठ नागरिकहरू ती हस्पिटलसम्म आउन नसक्नेहरूलाई, वृद्धहरूलाई, असहायहरूलाई टोल टोलमा गएर, वडा वडामा गएर, घर घरमा गएर 2200देखि 2500 सम्मको हाराहारीमा शङ्खरापुर नगरपालिकामा मेयरसँग, ग्रामीण जनतासँग मेयर कार्यक्रम अन्तर्गत हामीले स्वास्थ्य उपचार दिइसकेको अवस्था छ। त्यस्तै गरी ज्येष्ठ नागरिकहरूलाई एम्बुलेन्स फ्री, गर्भवती महिलाहरूलाई एभरेज फ्री, सम्मान निःशुल्क, त्यस्तै गरी 11 कक्षामा पढ्ने विद्यार्थीहरूको निम्ति भर्ना निःशुल्क र यसपालि 11 र 12लाई निःशुल्क गरेर कम्ती न गत वर्षमा हामीले 400 भन्दा बढी विद्यार्थीहरूलाई हामीले सहुलियत दिइसकेको अवस्था छ। त्यस्तै गरी ज्येष्ठ नागरिकको सवालमा घर घर नसक्नेहरूलाई घर घरमै गएर भत्ता वितरण गर्ने 1 देखि 9 वडासम्म, हिजो 6 र 7 मात्र वडा हामीले वितरण गरिदिएको थियो, अहिले 1 देखि 9 सम्मका हाम्रा सम्पूर्ण वडाका जनताहरूलाई घरमै भत्ता दिने व्यवस्थाको गरिएको छ। त्यसै गरी युवाहरूलाई, महिलाहरूलाई विभिन्न कार्यक्रम मार्फत अगाडि बढेको छ। त्यसै गरी आर्थिक विकासकै कुरा गर्नुपर्दा हिजोको नेतृत्वले तालिमका लागि मात्र करोडौँ रुपियाँ खर्च गर्थ्यो अनि स्वरोजगार कार्यक्रम भनेर आफ्नो कार्यकर्तालाई भर्ती गर्नको निम्ति करोडौँ रुपियाँ खर्च गर्थ्यो। तर हामीले त्यस्ता गरेनौँ। हामीले ठ्याक्कै रोजगारी सिर्जना गर्ने खालका कामहरू गऱ्यौँ। हाम्रो वडामा मात्र जम्मा 2 लाख रुपियाँले 15-20 जनालाई रोजगारी दिने खालको कार्यक्रमहरू हामीले गरिसकेका छौँ। ती तालिम दिएकाहरूलाई एउटा मार्केटिङ गर्नका निम्ति हिजो गर्न सकेको थिएन, कसैले घरको सञ्चालन गरिसकेका छौँ। र त्यस्तै गरी युवाहरूलाई लक्षित गरेर, आर्थिक विकासमा युवाहरूलाई लक्षित गरेर अहिले भर्खरै युवा स्वरोजगारसँग अब मेयर साहबले सम्झौता गर्दै हुनुहुन्छ। 1 करोड हाम्रो र 1 करोड उनीहरूको राखेर सयौँजनालाई स्वरोजगार दिने कार्यक्रमहरू अगाडि बढ्न लागिरहेको पनि जानकारी गराउन चाहन्छु।
देश आज अत्यन्तै नाजुक अवस्थामा छ। आज देशले यो राष्ट्र चलाउन सक्ने अवस्था देखिरहेको छैन। यो नेताहरूले आज भ्रष्टाचारको सीमा नाघिसकेका छ। दिन प्रतिदिन आज तपाईँको लुटतन्त्र मचिरहेको छ। अस्ति भर्खरमै हामी हेऱ्यौँ, सुन तस्करी गर्ने कामहरू भइरहेछ। त्यो तस्करी काम गर्दाखेरि पनि त्यहाँ मान्छेको नाम मुछ्यो, नेताहरूको नाम मुछ्दाखेरि पनि त्यो नेतालाई कार्य उहाँहरूलाई सजाय दण्ड दिनु के हो के हो, उहाँहरूलाई एउटा स्पष्टीकरणसम्म लिनु सकिएन। त्यसले गर्दाखेरि आज देशमा सरकारै छैन जस्तो लागिरहेछ। त्यसको लागि पनि हामी अब राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार बिना यो भ्रष्टाचारी निर्मूल हुन सक्दैन भन्ने कुरामा आम नागरिकको थमै छ। अब मलाई लाग्छ हामीले शङ्खरापुर नगरपालिका हामी निर्वाचित भएर आइसकेपछि हामीले धेरै कामहरू गरिसकेका छौँ भन्ने कुरा अघि हाम्रो प्रवक्ताज्यूले भनिसक्नु भएको छ। आज ती कामहरूको हाम्रो प्रचार गर्न सकिरहेको छैन। हामीले त्यो गरि नसक्दाखेरि हाम्रो आज त्यति कामको पनि खासै प्रगति देखिरहेको छैन जस्तो भन्ने कतिपय मान्छेहरूले भनिरहेको छ। मलाई लाग्छ हामीले हाम्रो निर्वाचित भइसकेपछि हामीले जनतालाई दिनुपर्ने प्रत्यक्ष रूपमा फाइदा हुने कामहरू, स्वास्थ्य, शिक्षा, रोजगारी, यी सबै कामहरू दिइरहेका छौँ। त्यति मात्र नभइकन हामीले एउटा शङ्खरापुरलाई एउटा विकासको एउटा मोडेल बनाउनुपर्छ सोच राखेर हामीले चाहिँ अगाडि बढाएका छौँ। आज भौतिक संरचनाको कुरा गर्नुपर्दाखेरि हिजो 5 वर्ष नगरेका कामहरू आज हामीले 10 महिनाभित्र चाहिँ पुरा गरेका छौँ। ती कुराहरू के के हुनसक्छ भने हामीले आज शङ्खरापुरमा ऐतिहासिक मठ मन्दिरहरू बनाउनेदेखि लिएर राजकुलो बनाउनेदेखि लिएर त्यहाँका सडकहरू चाहिँ उन्नत स्तरोन्नति गर्ने कामहरू हामीबाट भइरहेछ। तर त्यति काम भन्दाखेरि पनि हाम्रै पार्टीका साथीहरूले त्यसलाई गुमराह राख्ने काम गर्नुभयो, हामीलाई छिटो दुखाइ पनि छ। यी कुराहरू प्रचार प्रसार गर्नु सकिरहेको छैन। उल्टा चाहिँ हामीभन्दा चाहिँ फरक पार्टीले हामीलाई विरोध गर्दाखेरि पनि हाम्रो साथीहरूले त्यसलाई चाहिँ अझ उहाँहरूले चाहिँ ठिक हो भन्ने गर्नुभएको छ। त्यो अत्यन्तै छिटो दुखाइ छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, हामी शङ्खरापुर नगरपालिका हामी हिजो एकजुट थियौँ, आज पनि एकजुट रहनुपर्छ। हामी एकजुट हुन सक्यो भने मात्र हाम्रो एउटा पार्टीले लिएका गन्तव्यसम्म पुग्न सक्छौँ। हामी आज एउटा मेयर मात्र जितेका छौँ, 3टा वडा मात्र जितेका छौँ। अब आउने 84को हामी पक्कै पनि हाम्रो चाहिँ शङ्खरापुरलाई बहुमत ल्याउने हामी चाहिँ कोसिस गरेका छौँ। त्यसको लागि यहाँहरू सबै एकजुट हुनुहुन्छ भन्ने पनि म पूर्ण विश्वास लिन चाहन्छु। आज हाम्रो बहुमत नहुँदाखेरि अर्थात् उपमेयर हामी नहुँदाखेरि आज हामीलाई प्रत्येक बैठकमा हामीलाई अवरोध भइरहेछ, सधैँभरि अवरोध हुन्छ। त्यहाँ कहिले यो भएन, कहिले त्यो भएन हुन्छ। सिद्धान्तको कुरा, सैद्धान्तिक कुरा ल्याउँदाखेरि हाम्रो आफ्नो आपत्ति छैन, तर व्यक्तिगत कुरा ल्याएर चाहिँ अप्ठ्यारो पार्ने काम भइरहेछ। किन भन्दाखेरि त्यो हामीले हिजो बहुमत नहुँदाखेरि अथवा हाम्रो चाहिँ उपमेयर जित्न नसक्दाखेरि आज हाम्रो विजय कुमारी वाइबाजी यहीँ हुनुहुन्छ, हामीले उहाँलाई जिताउन सक्यौँ भने हामीलाई यति गाह्रो पर्ने थिएन होला। आज हामीलाई गाह्रो पारेछ, तैपनि हामीले चाहिँ हाम्रो अधिकारलाई प्रयोग गरेर हामीले हाम्रो नगरपालिकाका जनतालाई दिने सुविधाहरूमा सुनिश्चित पारिरहेका छौँ। त्यसैले गर्दा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी सधैँभरि एकजुट भएर अगाडि हिँड्न सक्यौँ भने हाम्रो पार्टीले लिएका एजेन्डालाई स्थापित गर्न सक्छौँ। आज देशलाई संहिता ल्याएर, धर्मनिष्ठा ल्याएर, आज राजा हटाएर हाम्रो देशलाई एउटा ठुलो क्षति पुर्याइरहेछ। त्यो कदापि जनताले स्वीकारेको होइन, तर आज केही नेताहरूको स्वार्थले गर्दाखेरि यी कुरालाई बाध्य भएर स्वीकारिरहेका छौँ। अब यो दिन आइसकेको छ, पुनः एकपटक फेरि चाहिँ राजासहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र हाम्रो धर्मनिरपेक्ष होइन धर्म साक्षरता हुनुपर्छ भन्ने हाम्रो मान्यतालाई अब स्थापित गर्ने बेला आइसकेको छ। यसलाई तपाईँहरू चाहिँ दिलो ज्यान दिएर चाहिँ घर घरमा लाग्नुपर्छ। घर घरमा गएर हामीले हाम्रो प्रचार, हाम्रो पार्टीका सिद्धान्तका कुराहरू, विचारका कुराहरू र त्यहाँ भएका अहिले व्यथितिका कुराहरूलाई हामीले जनतासम्म पुर्याउन सक्यो भने मात्र हाम्रो चाहिँ लिएका एजेन्डा पुरा हुन सक्छ भन्ने पनि लाग्दछ हामीलाई। आज हाम्रो नेताहरू एकदम कटिबद्ध भएर लाग्नु भएको छ। उहाँहरूले अब आउने चुनावपछि हामी चाहिँ यो देशलाई सिङ्गो राप्रपाको मय बनाएर, हामी राप्रपा सरकार बनाएर यो जनतालाई सेवा सुविधा दिनुपर्छ भन्ने जुन सोच राख्नुभएको छ, त्यो सोच रूप अनुसार हामी पनि अगाडि बढेका छौँ। र भोलिका दिनमा हामीले कमसेकम पनि हाम्रो चाहिँ यो सरकारले अथवा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले हामीले गर्ने कामहरू जनताको लागि प्रत्यक्ष रूपमा चाहिँ हामीले फाइदा पुग्ने कामहरू गर्छौँ भन्ने कुरामा पनि हामी विश्वास यहाँलाई दिलाउँदै म पुनः एकपटक सबै यहाँ चाहिँ आउनुभएको सबैलाई धन्यवाद दिँदै हाम्रो विशेषतः आज क्षेत्र अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
2074 सालमा काठमाडौँ उपत्यकाकै दुईटै मात्र वडा हामीले बढी दुईटा वडा शङ्खरापुर नगरपालिकाले जितेका थियौँ र अन्य हामीले नागार्जुनमा एउटा वडा जित्यौँ, त्यसै गोकर्णेश्वरमा एउटा वडा जित्यौँ। तर हामी जित्दाखेरि के हुन सक्छ भन्ने कुरा हामीले 2074 सालमै देखाइदिइसकेका थियौँ। 2074को कुरा हामीले त्यो भलै हामीले धेरै प्रचार प्रसार गर्न सकेनौँ होला, त्यो हाम्रो कमजोरी रह्यो। यदि हामीले अबको समयमा ती कमजोरीहरूलाई हामीले हटाउन सक्यौँ भने यसपालि निश्चित रूपमा हामीले अबको 84मा मेरो शङ्खरापुरको मेयर उपमेयर सहित बहुमत कार्यपालिका सदस्य हामीले बहुमत वडाध्यक्ष जित्न सक्ने अहिले हैसियत राष्ट्रिय प्रजातन्त्र पार्टीसँग राख्दछ। त्यस्तै गरी मलाई लाग्दछ अब कागेश्वरी मनोहरा पनि अत्यन्त राम्रो ढङ्गले अगाडि बढिरहेको छ भने 9 र 32 वडा पनि हाम्रो सशक्त ढङ्गले अगाडि बढिरहेको जस्तो मलाई लाग्दछ। र हामीलाई एउटै मात्र अब हाम्रो लक्ष्य छ, अब हामीले धेरै कुरा हामी क्षेत्रको सांसद जिताउने अब हैसियत अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा राख्छ जस्तो मलाई लाग्दछ। प्रदेश त हामीले जितिसक्यौँ, हाम्रो अर्को 84सम्म हामी प्रदेशै खारिज गरेर लान सक्यौँ भने हामी निश्चित रूपमा हामी प्रदेश त हामी सैद्धान्तिक रूपमा पनि हामी अहिले पनि जितेका हौँ र सैद्धान्तिक रूपमा पनि हामीले जित्नेछौँ जस्तो मलाई लाग्दछ। मैले भने हाम्रो केही कमी कमजोरी हामीमा छन्, त्यो प्रचार प्रसार गर्ने, जुन हामीले राम्रो काम गरे पनि हामीले प्रचार गर्न सकिरहेका छैनौँ, ती प्रचार प्रसारलाई हामीले सुधार गऱ्यौँ भने हामी निश्चित रूपमा 50% काम हामी त्यहीँबाट गर्न सक्दछौँ। अहिले बालेनले टुकुचा खोल्यो भनेर आइरहेका छन्, हर्क साम्पाङले खानेपानी ल्यायो भन्ने कुराहरू आइरहेका छन्। त्यो काम त हामीले 74 सालमै गरिसकेका छौँ, त्योभन्दा पहिला हामीले गरिसकेका छौँ। शङ्खरापुरमा हाम्रै वडामा नाई खोला मिच्दाखेरि एउटा जग्गा भूमाफियाले नाई खोला मिच्दाखेरि हामीले पहिलोपटक त्यहाँ ढल निकालेर हामीले 27 करोडको जमिन उसको रोकेर हामीले बालेनले अहिले गरेको काम हामीले 74 सालमै गरिसकेका छौँ। त्यो हामीले आफ्नै वडामा प्रचार भयो होला, हामीले देशव्यापी रूपमा ती कुराहरूलाई प्रचार गर्न सकेनौँ, हामी ती कुरामा चाहिँ कमजोर हौँ। त्यस्तै गरी अहिले हर्क साम्पाङका कुरा आइरहेका छन् खानेपानीका, त्यो काम त हामीले एक हप्तामा 2.5 किलोमिटर पानीको पाइप बिछाएर त्यो हाका र एउटा काखाखुल वडावासीहरूलाई हामीले त्यही बेला एक हप्तामै हामीले खानेपानी ल्याएर हामीले राखिदिएका छौँ, 2.5 किलोमिटर पाइप बिछाएर। भनेको मतलब हर्क साम्पाङले गरेका कामहरू त हामीले 74 सालमै गरिसकेका छौँ, ती कुराहरू हामीले प्रचार गर्न सकेनौँ। यद्यपि त्यस्तै गरी साँखु खानेपानीको कुरा गर्ने हो भने पनि 13 वर्षसम्म एमाले र काङ्ग्रेसले नेतृत्व गरेको खानेपानी जब हामी 6 र 7 वडा जित्यौँ, त्यहाँ हामीले धमिलो पानी खान पाए पनि हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो, हावा मात्र आइराख्ने अवस्था थियो। हामी जित्नासाथ तुरन्तै रूपमा साधारण सभा गरायौँ र त्यसपछि सबै दल मिलेर भए पनि हामीलाई एक्लै लड्दा पनि हामी दिनेश लालको नेतृत्वमा, त्यस्तै गरी हाम्रो जिल्ला सदस्य अहिले जयराम श्रेष्ठ, त्यसै गरी हाम्रो नगर सदस्य रामकृष्ण माली लगायतका टिमहरूलाई हामीले जिताएर 13 वर्षमा काङ्ग्रेस र कम्युनिस्टले गर्न नसकेका कामहरू 13 दिनमा पुरा भएर अहिले 4 तला माथि एउटा मिसिन राख्नु नपरिकन अहिले 4 तला माथि स्वच्छ खानेपानी खुवाइरहेको अवस्था छ। यस्तो कुरा गर्नुपर्दा बालेन र हर्क साम्पाङभन्दा तपाईँका जनप्रतिनिधिहरू कुनै हालतमा कम छैनन्, तपाईँ हाम्रा कार्यकर्ताहरू कुनै पनि हालतमा हामी कमजोर छैनौँ, उनीहरूभन्दा हामी प्रगतिशील छौँ, उनीहरूभन्दा हामी अझ जनताको लागि योभन्दा 5 वर्ष अगाडि नै ती सोचहरू हामीसँग रहेका छन् भन्ने कुरा तपाईँलाई म निवेदन गर्न चाहन्छु। निराश हुनुपर्ने कुनै अवस्था छैनन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि एउटा नवीन राप्रपाको सोचलाई अगाडि बढाएर टोल टोलदेखि वडादेखि नै हाम्रो सङ्गठन मजबुत हुनुपर्छ भन्ने ढङ्गले जुन राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्वले सोचिरहेका छन्, गरिरहेका छन् र त्यो अत्यन्त ती सङ्गठनलाई सफल बनाउनको निम्ति हामी सबै लाग्नुपर्छ, ती सोचलाई सफल बनाउनको निम्ति हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि हामीले 6 र 7 को वडा जितिसकेपछि 2079 सालमा फेरि हामीले मेयरसहित बागमती प्रदेशभरिकै एउटै मात्र मेयर शङ्खरापुर नगरपालिकाले दिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले को तर्फबाट मेयरसहित 3टा वडा अहिले हामीले जितिएको अवस्था छ। प्रदेश सांसद जितेर मन्त्री भइसकेको अवस्था छ र हामीले राजनीतिक रूपमा ठुलो सफलता एक तहको सफलता पाएको अवस्था छ। तर अहिले फेरि विपक्षीहरू बौलाउन थालेका छन्। के गरी बौलाउन थाहा छ भने राप्रपाले केही गर्न सक्दैन, केही गरेका छैन भन्ने कुराहरू त्यो बोलेर हुने कुरा होइन। हामी तथ्याङ्क देखेर हामीले जनताका सामु जानुपर्दछ। यी कुराहरू शङ्खरापुरवासीहरू जानुपर्छ, हाम्रा कार्यकर्ताहरू जानुपर्छ। यो प्रचार प्रसार हामीले देशभरि नै गर्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ, गर्नुपर्छ जस्तो मलाई लाग्दछ। स्थानीय सञ्चालन ऐनले विकासका 5वटा आयामहरू हुनुहुन्छ। त्यो विषयगत कुरा के हो भन्दाखेरि एउटा सामाजिक विकास, एउटा आर्थिक विकास, एउटा भौतिक पूर्वाधार, त्यसपछि वन तथा वातावरण र सुशासनका क्षेत्रमा कामहरू गर्नुपर्छ। स्थानीय सञ्चालन ऐनले हामीलाई 5वटा क्षेत्रमा काम गर्ने अधिकार दिएको हुन्छ। र त्यो सामाजिक विकासमा हिजोको नेतृत्वले हिजो एमालेको राष्ट्रपतिदेखि वडा नगरसम्म 2/3 अवस्था थियो। उहाँहरूले शिक्षामा केही गर्न सक्नु भएन, स्वास्थ्यमा केही गर्न सक्नु भएन, तर हाम्रो नेतृत्व आइसकेपछि, मेयर साहब आइसकेपछि, हाम्रो टिम आइसकेपछि 12,500 जनालाई निःशुल्क तथा सहुलियत स्वास्थ्य उपचार गराइसकेको छ। र ज्येष्ठ नागरिकहरू ती हस्पिटलसम्म आउन नसक्नेहरूलाई, वृद्धहरूलाई, असहायहरूलाई टोल टोलमा गएर, वडा वडामा गएर, घर घरमा गएर 2200 देखि 2500 सम्मको हाराहारीमा शङ्खरापुर नगरपालिकामा मेयरसँग, ग्रामीण जनतासँग मेयर कार्यक्रम अन्तर्गत हामीले स्वास्थ्य उपचार दिइसकेको अवस्था छ। त्यस्तै गरी ज्येष्ठ नागरिकहरूलाई एम्बुलेन्स फ्री, गर्भवती महिलाहरूलाई एभरेज फ्री, सबमान निःशुल्क, त्यस्तै गरी 11 कक्षामा पढ्ने विद्यार्थीहरूको निम्ति भर्ना निःशुल्क र यसपालि 11 र 12लाई निःशुल्क गरेर कम्ती न गत वर्षमा हामीले 400 भन्दा बढी विद्यार्थीहरूलाई हामीले सहुलियत दिइसकेको अवस्था छ। त्यस्तै गरी ज्येष्ठ नागरिकको सवालमा घर घर नसक्नेहरूलाई घर घरमै गएर भत्ता वितरण गर्ने 1 देखि 9 वडासम्म, हिजो 6 र 7 मा मात्र वडा हामीले वितरण गरिदिएको थियो, अहिले 1 देखि 9 सम्मका हाम्रा सम्पूर्ण वडाका जनताहरूलाई घरमै भत्ता दिने व्यवस्थाको गरिएको छ। त्यसै गरी युवाहरूलाई, महिलाहरूलाई विभिन्न कार्यक्रम मार्फत अगाडि बढेको छ। त्यसै गरी आर्थिक विकासकै कुरा गर्नुपर्दा हिजोको नेतृत्वले तालिमका लागि मात्र करोडौँ रुपियाँ खर्च गर्थ्यो अनि स्वरोजगार कार्यक्रम भनेर आफ्नो कार्यकर्तालाई भर्ती गर्नको निम्ति करोडौँ रुपियाँ खर्च गर्थ्यो। तर हामीले त्यस्ता गरेनौँ। हामीले ठ्याक्कै रोजगारी सिर्जना गर्ने खालका कामहरू गऱ्यौँ। हाम्रो वडामा मात्र जम्मा 2 लाख रुपियाँले 15-20 जनालाई रोजगारी दिने खालको कार्यक्रमहरू हामीले गरिसकेका छौँ। ती तालिम दिएकाहरूलाई एउटा मार्केटिङ गर्नका निम्ति हिजो गर्न सकेको थिएन, कोसेली घरको सञ्चालन गरिसकेका छौँ। र त्यस्तै गरी युवाहरूलाई लक्षित गरेर, आर्थिक विकासमा युवाहरूलाई लक्षित गरेर अहिले भर्खरै युवा स्वरोजगारसँग अब मेयर साहबले सम्झौता गर्दै हुनुहुन्छ। 1 करोड हाम्रो र 1 करोड उनीहरूको राखेर सयौँजनालाई स्वरोजगार दिने कार्यक्रमहरू अगाडि बढ्न लागिरहेको पनि जानकारी गराउन चाहन्छु। हामीले यहाँ आफ्नै स्थानीय कच्चा पदार्थहरूलाई एउटा उद्योगको रूपमा विकास गर्नुपर्छ, त्यसको आधारित उद्योगहरू खोल्नुपर्छ भन्ने हिसाबले हामीले लगानी सम्मेलनको तयारीहरू गरिरहेको छ। मेयर साहब, म आर्थिक विकास समितिको संयोजक भएकोले म पनि त्यसमा अगाडि बढिरहेको छु र लगानी सम्मेलन गरेर उद्योग ग्राम खोल्नेदेखि लिएर धेरै रोजगारी सिर्जना हुने खालका कार्यक्रमहरू हामी अगाडि बढाइरहेका छौँ। त्यस्तै गरी वन तथा वातावरणमा पनि त्यस्तै ढङ्गले आय आर्जन गर्ने खालका कार्यक्रमहरू भइरहेका छन् भन्दाखेरि सुशासनको क्षेत्रमा हिजोको नेतृत्वले, एमालेको नेतृत्वले जम्मा 45% जुन लिजा भन्ने हुन्छ स्वमूल्याङ्कनमा 45% को अवस्थामा शङ्खरापुर नगरपालिकालाई पुर्याएको थियो। मानौ कि सेकेन्ड डिभिजनमा शङ्खरापुर नगरपालिकामा राखेको थियो। अहिले हाम्रो मेयर साहब र हाम्रो टिमले शङ्खरापुर नगरपालिकालाई फर्स्ट डिभिजन छ हामी पुर्याउँछौँ, डिस्टिङसनमा 80% राखेर हामीले शङ्खरापुरको नगरपालिकाको सुशासन कस्तो छ भन्ने कुरा हामी तथ्यमा राखेर हामी सार्वजनिक गर्न गइरहेका छौँ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीको जनप्रतिनिधि आएपछि के हुँदो रहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन चाहिँदो रहेछ र केन्द्रका कुरा गर्ने हो भने पनि हाम्रा मन्त्रीज्यूहरूले हामीलाई शिर उच्च राख्ने खालका थोरै समय मन्त्री भए पनि शिर उच्च राख्ने कामहरू गरेका छन् र तपाईँका जनप्रतिनिधि केन्द्रदेखि स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्मका तपाईँले जति जिताउनु भएको छ ती सबै जनप्रतिनिधिहरूले तपाईँको शिर थारो राख्ने काम गरेको छ र हामी तपाईँहरू यो समाजलाई अझ उन्नत र विकासमा अगाडि बढाउनको निम्ति, जनताको सुख दुःखको साथी बन्नको निम्ति अब राष्ट्रिय प्रजातन्त्र पार्टी नै आवश्यक छ भन्ने कुरा व्यवहारिक रूपमा हामीले प्रमाणित गरिदेखेका छौँ, गरिसकेका छौँ र तपाईँहरू त्यसको निम्ति लाग्न पनि अनुरोध गर्न चाहन्छौँ।